हेलो हेलो सबैजनालाई छ्यान्जेलो नमस्कार भन्न चाहन्छु। आजको दैनिकी भुजुङबाट कोलासत्थर गाउँपालिकाको कार्यपालिकाको कार्यालय गएर फर्क्यौँ। यस्तो छ यहाँहरूलाई हाम्रो यो लमजुङ जिल्लाको यो कोलासत्थर गाउँपालिका खण्ड घलेगाउँबाट यो हाम्रो कोलासत्थर वार्ड नम्बर 1 बाग्लुपानीको यो सडक खण्ड यसरी पिच भएको अवस्था छ। यो अगाडि बढिरहेको छ यो पिच। यदि तपाईँहरू पनि यो ठाउँको भ्रमण गर्न चाहनुहुन्छ भने हाम्रो यो चिसो चिसो मौसममा यो पिच एकदम सफा पिच भएको बाटो भएर आउनुपर्छ। यहाँबाट अब हामी घलेगाउँ जाँदाखेरि गाडीमा आधी घन्टामा पुगिन्छ र त्यसपछि हामी भुजुङ 45 मिनटमा पुगिन्छ। यो बाटो यस्तो पिच छ। गर्मी मौसममा बेसीमा गर्मी छ अहिले। यहाँ यो पहाड भएको हुनाले एकदम शीतल छ। हामी चाहिँ आफ्नो काम भ्याएर बेसरबाट आउने गाडीको पर्खाइमा हल्का हल्का हिँड्दै हिँड्दै यो पिचको बाटो हिँड्दैछौँ। यस्तो गजबको पिच बनेको छ। लगभग हामी यो 2000 मिटर हाइटमा छौँ। यसरी बेसरदेखि भुजुङसम्मै यसरी पिच भइदिएको खण्डमा चाँडै नै सहज हुन्छ, तर यो पिच हुने क्रम अगाडि बढिरहेको छ।
थाहै भएन नि।
घलेगाउँ,
नै उयो हो त।
ए त भ्यू टावरमा जाँदा यतै हेर्न मजा हुन्छ, त्यता त के छ र अरे।
अँ, यो गाउँ कटेर जान्छ है।
ओ।
घलेगाउँबाट उता हिँड्यो हामी घलेगाउँ खाजाघर। ल लमजुङको घलेगाउँ यो घलेज होम कति राम्रो बन्दा हो घलेगाउँ। हाम्रो सेरे दाइको बन्दा कति राम्रो हो। यस्तो छ। क्लाइमेट चेन्जले गर्दाखेरि पुरा चिसोमा पनि यस्तो फलेछ। यो 2100 मिटर हाइटमा यस्तो राम्रो बन्दा फलेको रहेछ। उत्तर कन्या मन्दिर छोडेर हामी अब घनपोखरा, welcome to घनपोखरातर्फ लाग्यो। आज तिनवटा गाडी फेरियो मालिङबाट भुजुङ आउने क्रममा। हामी आउने गाडी चाहिँ त्यहाँ हेल्थ पोस्टमा सामान लिएर आएछ। त्यहाँ गयौँ डाइरेक्ट हाम्रो प्रकाश गुरुजीको गाडीमा सिधै यहाँबाट अब नायु पिच हुने छ। नायु बजार आइपुग्यौँ।
भुजुङ आउनलाई हाम्रो बाटो बनाउनको लागि यो स्क्याभेटरहरू, यो कुहिरोले गर्दाखेरि हिमाल देखिन, नत्र भने पुरै हाम्रो लमजुङ हिमाल, गणेश हिमाल, मनस्लो धेरै हिमालहरू देखिन्थे। नायो बजार अनि यस्तो छ स्कुल। Bye bye. ट्र्याक्टरले ल्याएको ढुङ्गा चाहिँ यसरी खसालिदिएको रहेछ। गुम्बा नायोको हाम्रो गुम्बा, यहाँ बाटो बन्दै रहेछ। गनपोखरा हाम्रो क्याप्जे बिसबा सेलिब्रेटीद्वारा निर्माण गरिएको। अब यहाँबाट सिधै गइन्छ भुजुङ। भुजुङको सिमाना यहाँबाट चाहिँ अब गनपोखराको सिमाना सकियो। अब यता यो खोलादेखि भुजुङ सिमाना आइपुग्यौँ। भैँसी, लोकल भैँसी, यस्तो आनन्द छ, फ्रेस हावा। अहिले तपाईँको बेसीमा बेसरी गर्मी छ, तर यहाँ चाहिँ चिसो, एकदम आनन्दको चिसो। यो हाम्रो मालिङ, यहाँबाट लगेछ मालिङको पानी, खानेपानी ओभरफ्लो। यस्तो सुन्दर पाखाहरू, बिरुवाहरू छिचोलेर हामी अगाडि बढ्छौँ। अब बर्खा लागेछ, यहाँ ठुल्ठुलो मुलाहरू पलाउँछ। निगाले बाँस, निगाले टुसाहरू चाहिँ एकदम पाउँछ यो ठाउँमा। बाटो तल माथि टुसा पाउने ठाउँ। भुजुङ थोक्ले खानेपानीको overflow. Local farm house, local कुखुरा, भुजुङ लोकल कुखुरा फार्म हाउस। तपाईँको हाम्रो डमरजङ बाजेको गोठ, देवी महादेवी भुजुङको प्राङ्गण सँगै रहेको छ भुजुङ सामुदायिक चियाबारी। ओ नमस्कार मिस छाउरिने, हेलो नमस्कार, हेलो। भुजुङ आइपुग्यो हामी, भुजुङको चियाबारी, भुजुङको चियाबारी। हाम्रो चियाबारी tea garden. Hello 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 hello. हाम्रो भविष्यको कर्णधारहरू भुजुङ गाउँ। अब जिप पार्क यसरी हामी यहाँबाट यसरी लुप भएर जान्छौँ। भुजुङ स्वास्थ्य चौकी, भुजुङ स्वास्थ्य चौकी हामी अब अगाडि बढ्छौँ। कोही भोलिको रोप्नेको लागि बिउ झिक्दैछ। मेरो सुन्दर गाउँ भुजुङ आइपुग्यो। यहाँनिर हामीभन्दा अगाडि आइपुग्यो। आइपुग्यो हामी मेरो सुन्दर गाउँ भुजुङ।
ए यो दाइ नि गाउँ आउनु भएछ त, फेरि यहाँ नि हो।
यहाँ नयाँ घर बन्दैछ। सुन्दर गाउँ भुजुङ आइपुग्यो। आजको दैनिकी आफ्नो काम विशेषले खोलासत्तर गाउँपालिकाको कार्यपालिका कार्यालयमा गएर आयौँ। र मेरो यो सुन्दर गाउँ, मेरो जन्मभूमि गाउँ। र हाम्रो जिपाकबाट 1 मिनटमा यो ओह्रालो झरेपछि यसरी आइपुगिन्छ यो गुरुङ सङ्ग्रहालय। यो गुरुङहरूले पुर्खौँबाट प्रयोग गरिआएको हाम्रो सरसामानहरू सजाइराखेको यो गुरुङ सङ्ग्रहालयमा पुर्खौली थलो भुजुङमा अहिले एकदम यो आसारको चकाचक छ, मजामा छ, सबैजना आफ्नो काममा व्यस्त। र यति सुन्दर ठाउँमा आउनुहोस् घुम्न, हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। र हाम्रो पुरानो घुमारो घर, अनि घुमारो घर यहाँबाट यति सुन्दर देखिन्छ हाम्रो भुजुङ गाउँ, यति छ रमाइलो। यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो भुजुङ गाउँमा घुम्न आउनुहोस्। एकदम शीतल छ अहिले, बेसीमा गर्मी छ, गाउँमा एकदम शीतल छ।